कतैबाट सुगा छैन मलाई।
कुरा चाहिँ हुन्छ माइती पक्षसँग?
हुन्छ कुरा माइत नि जान्छु, तर भित्र पस्न दिँदैनन्, बाहिरै बसेर बाहिर सुत्ने हो कसरीमा। म त्यत्तिकै खुसी छु भनेर बस्छु। मन दुख्छ गएको बेलामा, किनकि सबै भित्र बसेर खाँदा म बाहिर ढोका बाहिर जान्छु।
नरुनु।
अनि भाग्यमा त्यस्तै लेखेर जन्मिरहेछु।
तपाईँको श्रीमान हराउनु भएको 25 दिन पछाडि जङ्गलमा भेटिएको होइन, खोलामा भेटिनु भएको।
हजुर, खोलामा भेटेको लास। गर्नु भएन, देखेन, नागरिकता नि छैन मेरो। कतैबाट सुगा छैन मलाई। त नि जान्छु, तर भित्र पस्न दिँदैनन्, बाहिरै बसेर बाहिर सुत्ने हो कसरीमा। भित्र पस्न दिँदैनन्। प्रयास त कतिचोटि गरेँ तर सकेन, बच्चाको मुख हेरेर गरेँ। बुढो भए जस्तो हुने रहन्छ भने त्यो सोच गरेँ कि कहिले टाइममा भाडा तिर्न सकिन्न होइन, कहिले त खाने खर्च नि हुन्न नि त। त्यो बेलामा चाहिँ अलि सोच गरेँ धेरै जस्तो। हुनुहुन्न, बुवा बित्नु भएको पेजरले हानेर।
त्यति बेला हामी जेनिशा तामाङ दिदीको कोठामा उपस्थित भएका छौँ। दिदीको प्रत्यक्ष दोहोरीहरू पनि हेरेका थियौँ र त्यो दोहोरीमा कतिको यथार्थ छ र दिदीले कतिको यथार्थ गाउनुभएको हो, दिदी मार्फत नै हामी जानकारी लिनेछौँ।
ए नमस्कार, ठिकै छु भनौँ, बाँचिरहेको छु।
सन्चै हुनुहुन्छ दिदी? आजभोलि प्रत्यक्ष दोहोरी गाउन थाल्नु भएको छ है, कति भयो हजुरले प्रत्यक्ष दोहोरी गाउन थाल्नु भएको?
धेरै भएको छैन, यस्तै अब लगभग 1 वर्ष हुन्छ भनौँ।
एक वर्ष हुन्छ है।
हजुर,
के गर्नुहुन्छ दिदी तपाईँले? त्यहाँभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
त्यहाँभन्दा अगाडि नै म दोहोरीमै काम गरेको। मलाई यहाँसम्म पुर्याउने भनेको मेरो एकदम मेरो हृदयदेखि भनेर भन्छु, उहाँलाई मैले नमस्ते नै गर्छु। प्रकाश दाई हुनुहुन्छ मलाई यहाँसम्म पुर्याएको, उहाँलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दोहोरीमा पनि उहाँले चाहिँ लगाइदिनु भएको मलाई। उहाँसँग फेसबुकमा हाम्रो कुराकानी हुन्थ्यो, दाइ मलाई काम खोजिदिनु नि त, हजुरले काम गर्नु रहेछ भनेर भन्दाखेरि हुन्छ काम गर्न मान्छे चाहिएको छ आऊ भनेर भन्नुभयो उहाँले। र अनि उहाँसँगै काम गरेँ होइन। अनि फर्स्टचोटि गीत पनि उहाँसँगै निकालेको हो, चोली मलमलको गीत निकालेको।
ए आहा,
अनि
तपाईँले जुन त्यो सेतो कपडा लगाएर जुन दोहोरी गाउनु भएको वास्तविक कतिको सत्य हो?
हजुर
एकदमै धेरै जान्नु मन लागेको थियो कि यो कुरा मलाई।
मेरो सत्य नै हो। हजुर हजुर हजुर, हो सत्य हो। मेरो बुढो, हजुर मेरो बुढो बितेको 4 वर्ष पुरा 4.75 लाग्यो।
एकदमै। ए आहा,
आफै मर्नु भएको होइन, मारेर फालेको, जङ्गलमा भेटेको। सत्य हो। मैले त्यस्तो किनकि झुटो बोलेर होइन, झुटो अरूलाई झुटो आरोप लाएर मान्छे अब भाइरल हुनको लागि त्यस्तो गर्छन्, तर मपट्टि त्यस्तो छैन। मलाई भाइरल हुने मनै छैन होइन। तर किन हो, भोलि बिहान म मरेर गए पनि मेरो छोराछोरीहरूले, मेरो दाजुभाइ दिदीबहिनीहरूले नि ओहो मान्छे मरे पनि आफ्नो बुढाको बारेमा यसरी गीत गाई होइन, यसरी गाई गीत निकालेकी छु भनेर भनुन्। दाम कमाउन नसक्ने नाम भयो भने कमाउँछु भनेर मैले त्यो सोचेर
तपाईँको श्रीमानलाई चाहिँ किन मारियो? पछि के त्यस्तो छानबिनहरू केही गर्नुभयो कि गर्नु?
केही भएन, थाहा भएन। अब लास्ट त अब 25 दिनको दिन घरबाट निक्लिएको, 25 दिनको दिन लास भेटेको अरे खोलामा होइन। म त यही काठमाडौँ थिएँ,
ओहो,
थाहा भएन त्यस्तो त। अब लकडाउनको बेला थियो, लकडाउनमा अब परारै हो। अब लकडाउन भएको ठुलो लकडाउनमा त बाहिर निस्किन पनि सक्ने थिएन होइन, कोरोना लाहा भनेर अब बाहिर भित्रबाट बाहिर निस्किन दिने थिएन नि त, बन्दी थियो नि त त्यतिखेर हो।
त्यति बेलाको कुरा है।
हजुर,
कोहीसँग त्यस्तो दुश्मनीहरू केही थाहा पाउनु भएको थियो र तपाईँले?
नै केही थाहा पाइँदैन।
केही पनि थाहा पाउनु भएन है। कतिको कष्टहीन जिन्दगी बिताउनु पर्यो श्रीमानले छोडेर गइसक्नु भए पछाडि।
एकदम दुःख छ नि। अब बिहान कमाए बेलुकी खाने हो, बेलुकी कमाए बिहान खाने हो। छोराछोरी छन् तिनवटा, अब छोरीले फेरि पढ्छु भनेर भनेछिन्, अब पढाउने पैसा छैन होइन, रहर त लाग्छ नि छोराछोरीले टन्न पढुन् राम्रो मान्छे बनुन् भन्ने त सोच हुन्छ, तर छैन, मेरो स्थिति कमजोर छ। अब सासू ससुरा आफन्तले हेर्दैनन्।
तपाईँ एक्लै गरिरहनु भएको छ।
हजुर
श्रीमान बितिसक्नु भए पछाडि झन् समाजबाट तपाईँ हेला हुनुभयो,
भइन्छ हेला त, अब आफन्त घर परिवारले हेर्दैनन्। अब नागरिकता पनि उ गर्नु भएन, दिएन, नागरिकता नि छैन मेरो। घर परिवारबाट सपोर्ट छैन मेरो, छैन।
सपोर्ट छैन है। कसरी धानिनु भएको छ त दिदी? तपाईँ एउटा टिनले छानेको घरमा एउटा सानो कोठा लिएर बस्नु भएको छ होइन?
हजुर काम गर्छु, अब काम गरेर खाइरहेको छु।
पछि श्रीमानलाई चाहिँ कसले मारियो भन्ने कुरामा चाहिँ यहाँहरूले त्यो केस गर्ने यताउता केही पनि गर्नु भएन भनेको तपाईँको सासू ससुराहरू त हुनुहुन्थ्यो होला।
हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, देवर जेठाजु हुनुहुन्छ, गरेनन् केही पनि।
आज श्रीमान भइदिएको भए मेरो यो अवस्था हुन्थेन भन्ने लाग्छ तपाईँलाई?
लाग्छ त्यो त
कतिको फरक पाउनुहुन्छ श्रीमान हुनु र नहुनुमा?
धेरै फरक हुन्छ नि त। अब अरू अरूले हेर्ने दृष्टि पनि बुढा भएकोलाई हेर्नु र अब बुढो नभएकोलाई हेर्नु दृष्टि फरक हुन्छ। यो त यस्तै हो उस्तै हो भन्छन्,
कस्तो कस्तो कुराहरू सहन पर्यो तपाईँले?
त्यस्तै हो। अरू त केही पनि उ भएन होइन। अब भन्नेले कुरा काट्नेले त काट्छन् होला, तर म कुरा काट्नेको पछि लाग्दैन। म आफ्नो कमाउने हो, बच्चालाई पढाउने हो, आफ्नो काम गर्ने हो, खाने हो। म कसैको त्यो उ गर्दैन, चासो लिँदिनँ म कसैले। ए फल्नाले यस्तो भन्छ कि उस्तो भन्छ कि भनेर म त्योपट्टि जाँदै जान्न।
श्रीमानको अनुहार हेर्न पाउनुभयो त तपाईँले?
नै
पाउनु भएन है। आज श्रीमान भइदिएको भए मेरो यो दिन यो अवस्था आउँथेन भन्ने कतिको लाग्छ तपाईँलाई?
लाग्छ त्यो त। अब श्रीमान भएको मान्छेलाई त कति गाह्रो हुन्छ भनेपछि म नभएको मान्छेलाई त झनै गाह्रो हुन्छ नि।
छोराछोरीले बाबा त खोज्नुहुन्छ होला नि दिदी?
अब सानसानै छन् थिए छोराछोरी, त्यही ठुलो छोराले र ठुलो छोराले मात्रै थाहा छ बाबा यस्तो छ भन्ने। उनीहरू छोरीलाई र ऊ त सानै थियो, छोरी पनि यो पनि सानो थियो, यो 6 महिनाको थियो।
कतिको खोज्नु? छोराछोरीले चाहिँ कतिको खोज्नुहुन्छ कान्छो माइलो?
सानो बाबु यही हो, 6 महिनाको थियो। छोरी पनि सानै थिइन् बाबु ऊ हुँदा त। ठुलो बाबुलाई चाहिँ अलिअलि ऊ छ, थाहा छ।
त्यो सेतो कपडामा हजुरले जुन त्यो दोहोरी गीतहरू गाइराख्नु भएको थियो नि, तपाईँलाई त्यति बेला एकदमै गाह्रो भएको थिएन त्यो आफूले आफूलाई नै?
थियो नि। अब गाह्रो त के गर्ने, गाह्रो भए गाह्रो त हुन्छ। अनि अब मन थामेर भए पनि गाउनु पर्यो भनेर मैले उ गरेको। म आफै जीवनमा आफै घटेको घटनाको बारेमा गाएको हो। एक त मेरो कलेजोमा बोसो पनि जमेको छ, त्यो पनि रेली हो होइन। त्यस्तो म अरूले बनाएर गाउँछन्, तर मैले आफ्नो जीवनको घटनाको बारेमा। हजुर
तपाईँको भनौँ न श्रीमान हराउनु भएको 25 दिन पछाडि जङ्गलमा भेटिएको होइन, खोलामा भेटिनु भएको, त्यो तपाईँ यहाँबाट जाँदाखेरि उहाँ जानु भएन किन?
हजुर खोलामा भेटेको लास। हजुर म गइनँ, लकडाउन थियो त्यतिखेर।
तर आफ जस्तै भए पनि हेर्न मन त थियो होला नि।
थियो। अब हेर्न मन त के गर्ने, अब लकडाउनमा अब बाहिर भित्रबाट बाहिर निस्किन दिन्थेन, बन्दी थियो, बन्दीको बेलामा जान पाएन।
आर्थिक मन्दीले गर्दाखेरि।
हजुर
अब गीत सङ्गीतमा तपाईँ अहिले निरन्तरता दिइराख्नु भएको छ होइन, तपाईँको दोहोरीहरू पनि दर्शकहरूले हेरिराख्नु भएको छ, कतिको खुसी लाग्छ हजुरलाई?
खुसी लाग्छ जे होस्। अब मेरो युट्युब च्यानल छैन, अब अरू अरूकै युट्युब च्यानलमा अब उ गर्नुहुन्छ, गाएर हाल्नुहुन्छ।
त्यो हेर्न सक्नुभयो तपाईँले त्यो दोहोरी?
अब के गर्ने, आँसु आउँछन् अझैले नै। म आफै गाएको, म आफै सुन्दाखेरि आफैलाई आँसु आउँछ, के गर्ने।
हेर्न सक्नुहुन्न।
हजुर
अब यो छोराछोरीको भविष्य होइन, अब छोराछोरीको सपनाहरू पनि त पुरा गर्नुपर्छ। कतिको तपाईँलाई चाहिँ अब कसरी छोराछोरीको रहरहरू पुरा गरौँला भन्ने त्यो एउटा छुट्टै खालको चिन्ता कतिको लाग्छ तपाईँलाई?
लाग्छ चिन्ता त, अब के गर्ने, चिन्ता लाग्यो भनेर के गर्ने, मर्न सकिएन बच्चाहरूलाई छोडेर।
भन्न नि खोज्नु भएको थियो र दिदी?
प्रयास त कतिचोटि गरेँ तर सकेन, बच्चाको मुख हेरेर गरेँ। आर्थिक अब यो अब यताउता एकदम ऊ छ नि त, कमजोर हुँदाखेरि अब बुढो भए जस्तो हुने रहन्छ भने त्यो सोच गरेँ कि कोहीले टाइममा भाडा तिर्न सकिन्न होइन, अब कोहीले त खाने खर्च नि हुन्न नि त, त्यो बेलामा चाहिँ अलि सोच गरेँ धेरै जस्तो।
सन्तानको अनुहार आउँछ तपाईँलाई।
हजुर, बच्चाहरूलाई राम्रो गतिलो लाउन दिन सकेको छैन, अब के गर्ने भने जस्तो हुँदैन एक्लो जिन्दगी भएपछि।
तपाईँलाई माइतीहरूले कतिको सपोर्ट गर्नुभएको छ?
ठिकै छ न, माइती पनि त्यति अब धनी हुनुहुन्न, बुवा हुनुहुन्न, बुवा बित्नु भएको पेजरले हानेर यो क्षेत्रमा पुर्याउने भनेको मलाई प्रकाश दाइले हो।
ओहो।
उहाँलाई जुन ठाउँमा भए पनि मैले हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रकाश दाइलाई। यहाँसम्म मैले मिडिया कस्तो हुन्छ भनेर पनि देखेको थिएन, उहाँले चाहिँ अब मलाई यहाँसम्म पुऱ्याएको, उहाँलाई हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु। मैले जहाँ भए पनि, जस्तो ठाउँमा भए पनि हिँड्दा ठेस नलागोस् र बस्दा केस नझरोस्, उहाँको टाउको पनि नदुखोस् भन्न चाहन्छु उहाँलाई।
त्यो 4 वर्ष भयो हजुरले श्रीमान गुमाउनु भएको होइन?
हजुर,
यो 4 वर्ष पछाडिका यो दिनहरू चाहिँ तपाईँले कस्ता कस्ता जीवनहरू भोग्न पर्यो, आज तपाईँले थोरै हामी मार्फत पनि सेयर गरिदिनुहोस् न।
अब यस्तै हो, त्यही दुःख पाइयो। अब काममा गर्छु, काममा अब दोहोरीमा कोही ठाउँमा अब काममा राम्रै हुन्छ, कोही ठाउँमा पैसा दिँदैनन्, त्यस्तो त हो।
तपाईँले दोहोरीमा काम गर्नुभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो?
म ज्यामी काम गर्थेँ।
ज्यामी काम गर्नुहुन्थ्यो।
हजुर, 800 रुपियाँ दिन्थ्यो दिनको, बिहान 6 बजीदेखि 5 बजीसम्म
ज्यामी काम पनि गर्नुभयो तपाईँले?
गरेँ, ज्यामी काम पनि गरेँ। के गर्ने अब, गर्नु पऱ्यो, अब चोर्न भएन होइन, ढाँट्न भएन, कसैलाई मार्न भएन। काम त मैले लुगा धुने काम पनि गरेँ, भाँडा धुने काम पनि गरेँ, के गर्ने अब।
काम गर्न बाँकी केही पनि रहेन।
हजुर,
अलिकति आफ्नो माइती पक्ष बलियो भइदिएको भए भन्ने कतिको
हुनुहुन्छ माइती पनि अब बलियो भए राम्रो हुन्थ्यो। अब त्यस्तै हुन्, भाइहरू इन्डिया छन् दुइटा, अनि कान्छो भाइ विदेश छन्। म बिमारी भएको बेला कान्छो भाइले मलाई पैसा पठाइदिएर मैले उ गरेको, भिडियो एक्सरे गरेको, औषधि खाएको।
अहिले डाक्टरले के भन्नुभएको छ तपाईँलाई?
औषधि खाइराख्नुपर्छ भनेको छ र पैसा अहिले छैन मसँग, त्यही भएर खाएको छैन औषधि।
ओहो, दोहोरी गाएर मात्रै पनि त पुग्दैन होला होइन?
हजुर,
कति भयो दिदी तपाईँ यो कोठामा बस्नु थाल्नु भएको चाहिँ?
1 वर्ष हुन लाग्यो है, भयो है, 1 वर्ष भइसक्यो।
1 वर्ष हुन लाग्यो।
हजुर, भनेको थिएँ, दिनु भएन, किनकि मृत्यु दर्ता कागज दिए भए त कमसेकम यिनी बच्चाहरूलाई पढाउनु पैसा त आउँथ्यो नि त, दिनु भएन।
ओहो,
ठिकै छ, अब अहिले गाउँमा गएर दसैँमा जान्छु भनेर सोचेको थिएँ, अब पानी आएको आइ गर्छ, दसैँमा नजाने मक्सिरमा गएर मेरो माइतबाट चाहिँ बनाउँछु नागरिकता भनेर सोचिरहेको छु।
अहिलेसम्म तपाईँसँग नागरिकता पनि छैन।
छैन,
छोराछोरीले के भन्नुहुन्छ तपाईँलाई?
केही भन्दैनन्, के भन्ने छोराछोरीले।
दुःख नमान्नु, पिर नमान्नु भन्नुहुन्छ।
हजुर,
भनेपछि तपाईँ यहीँ हुनुहुन्थ्यो, यहीँ हुँदा तपाईँको श्रीमान तपाईँले गुमाउनु भयो। कति भयो अहिले तपाईँ ठ्याक्कै काठमाडौँ बस्नु थाल्नु भएको?
म अहिले काठमाडौँ बस्न थालेको त चाहिँ 5-6 वर्ष भयो।
5-6 वर्ष भयो। श्रीमानले के गर्नुहुन्थ्यो दिदी हजुरको?
कुक काम गर्नुहुन्थ्यो।
कुक काम गर्नुहुन्थ्यो।
हजुर,
ए, त्यत्रो 25 दिन पछाडि श्रीमानको लास भेटियो होइन? त्यहाँभन्दा अगाडि यहाँहरूले खोजी कार्य गर्नुभएको थियो कि गर्नुभएको थिएन? किन त?
खै अब काममा हिँडेको हिँडै गर्ने कि, अब त्यही भएर अब काममा गएछ भन्ने भयो नि, थिएनन् खुसी त, अब के गर्ने। त्यस्तै म अब अन्तर्जात विवाह गरेँ, माइतमा नि अब भित्र पस्न दिनुहुन्न, बाहिरै बस्छु। गएर माइत गएँ भने नि, तर के गर्ने, भाग्यमा त्यस्तै लेखेर जन्मिरहेछु।
अझैसम्म पनि तपाईँलाई माइतमा पनि छिर्न दिनुहुन्न? आमा,
कतैबाट सुख छैन मलाई।
कुरा चाहिँ हुन्छ माइती पक्षसँग।
हुन्छ कुरा माइत पनि जान्छु, तर भित्र पस्न दिँदैनन्, बाहिरै बसेर बाहिर सुत्ने हो कसरीमा।
तपाईँ माइत जानुभयो भने तपाईँ घरभित्र त्यो आफ्नो माइतीको घरभित्र पनि छिर्न पाउनुहुन्न। कति वर्ष भयो दिदी
भयो म बिहे गरेको 18-19 वर्ष भइसक्यो।
माइतीको घरभित्र छिर्न नपाउनु भएको? कति वर्ष?
हजुर, त्यति नै भयो।
त्यति नै भयो।
मेरो हातबाट भाइहरूको निधारमा टिका लगाएको छैन।
भाइहरू बोल्नुहुन्छ कि बोल्नु?
बोल्नुहुन्छ भाइहरू, बोल्छन्,
राम्रोसँग बोल्नुहुन्छ?
राम्रोसँग बोल्छन् भाइहरू, सबै बोल्छन्, बोल्न त राम्रोसँग, तर भित्र पस्न दिँदैनन्।
हजुरले भन्नुहुन्न अब जे नहुनु भइहाल्यो भनेर सम्झाउनुहुन्न?
अब मैले भनेर भएन, अब समाजले दिन्न नि त, अब कुलबाट बाहिर निकालिदिन्छन् नि, म भित्र पसेँ भने भाइहरू कुल अलग गरिदिन्छन् नि त गाउँमा, त्यही भएर न ठिकै छ, म त्यत्तिकै खुसी छु भनेर बस्छु। मन दुख्छ गएको बेलामा, किन सबै भित्र बसेर खाँदा म बाहिर ढोका खान्छु।
नरुनु नरुनु। अनि मामा घर जान खोज्नुहुन्छ होला बाबुहरूलाई पनि छिर्न दिनुहुन्न?
कसैलाई दिँदैन,
त्यति भएपछि त आफूलाई पनि जान मन लाग्दैन होला।
के गर्ने अब त्यस्तै।
कस्तो दुःखदायी जिन्दगी भोगिराख्नु भएको दिदी तपाईँले। कहिलेकाहीँ अब कति धेरै त मिडिया मार्फत पनि आउन चाहनुहुन्थ्यो, तपाईँले किन यति धेरै कुराहरू पीडाहरू लुकाएर बस्नुभयो त?
मलाई मन परेन सबैले, अब त्यस्तै हो। म त किन जति दुःख परे पनि म कसैसँग रुन नपरोस् भनेर सोच्छु, तर के गर्नु।
अब अहिले चाहिँ तपाईँ गीत सङ्गीतको यात्रामा लाग्नु भएको छ होइन?
हजुर
अब चाहिँ कतिको आशा पलाएको छ तपाईँलाई दर्शकहरूको मायाले म अलिकति अगाडि बढ्न सक्छु भन्ने भाषा?
हजुर, त्यही सोचिरहेको छु। अब
तपाईँको दिदीबहिनी?
मेरो हुनुहुन्छ दिदीबहिनी, मेरो ठुलो दिदी माटोले पुरेर बित्नु भएको, अनि माइली दिदी हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, बहिनी छ काइली बहिनी, म साइली हो।
ओहो, तपाईँ कुन चाहिँ छोरी? तपाईँ साइलीको छोरी।
हामी 5 बहिनी छोरी 3 भाइ छोरा हो।
ओहो, अरू दिदीहरू घरभित्र छिर्न पाउनुहुन्छ, हजुर मात्रै छिर्न पाउनु?
म आफ्नो जात छोडेर बिहे गरेको, अरू सबै आफ्नो जातसँग बिहे गर्नुभएको छ।
जातले पनि धेरै फरक पार्दो रहेछ दिदी।
हजुर, धेरै पर्दो रहेछ। अब सबैसित समय भएर सँगै बसेर खान नमिल्दो रहेछ। रगत त काटे पऱ्यो, सबैकै राति आउने हो, तर के गर्ने,
चाडपर्वमा कतिको जानुहुन्छ?
जाँदैन, टाढा छ घर पनि माइत पनि, घर र माइत नजिक नजिक थियो। म धेरै जस्तो बाहिरै बस्छु, उता जाँदैन, गाउँमा बस्दैन। चाडपर्व आउँदाखेरि रुने मन लाग्छ, टेन्सन हुन्छ धेरै, बढी चाडपर्व आउँदा रुन्छु धेरै जस्तो।
तिज नजिकिँदैछ अब त होइन?
हजुर, जान पाउँदैन, टाढा छ। अब जान मन लाग्ने के गर्ने, आफ्नो आर्थिक अवस्था कमजोर छ। लगभग एकजनालाई जान आउन गरेर 5-10 हजार पैसै लाग्छ, गाडी भाडा गर्दा आफूसँग पैसा हुँदैन, त्यस्तै हो।
टेन्सन नगर्नु दिदी होइन। अब हजुरको अन्तर्वार्ता यो पहिलोपटक अन्तर्वार्ता लेखेको मैले तपाईँको दोहोरी हेरेर, तपाईँको भिडियोहरू हेरेर नै मैले तपाईँलाई तपाईँको नम्बर अर्जुन खड्का जुन एकदमै लोकप्रिय गायक हुनुहुन्छ, सम्बन्धले भेना हुनुहुन्छ मेरो होइन, उहाँसँग तपाईँको नम्बर मागेर म यहाँसम्म आएँ। अब यो अन्तर्वार्ता हेरिसकेपछि दर्शकहरूको के कस्तो प्रतिक्रिया आउँछ त्यस पछाडि फेरि पनि हामी भेट्नेछौँ। गीत गाउन सक्नुहुन्छ अहिले एउटा? तपाईँले जुन दोहोरीमा गाउनुभएको कुनै शब्द याद छ भने एउटा तपाईँको आवाजमा गाऊँ न, सुनौँ न है।
मर्न पाए हुन्थ्यो नि पुग्लो कहाँ हुँदा मुटु, हुँदा मुटु भोक्लो का भोक्लो का चोली मलमलको भोमारेमा पारेर जानेको आउँछ झझल्को। यो प्रकाश दाले र मैले गाएको गीत हो।
मैले प्रकाश दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहीँ टाढादेखि भए पनि सम्झेको छु उहाँलाई धेरै धेरै। उहाँले गर्दा चाहिँ म यहाँसम्म आएको छु।
तपाईँले पहिल्यैबाट दोहोरी गाउनुहुन्थ्यो?
मलाई सानैदेखि मनपर्छ दोहोरी, हजुर एकदम दोहोरी मनपर्ने।
मन पर्थ्यो
म कलाकार हुन पाए हुन्थ्यो भन्ने सोच हुन्थ्यो पहिला पहिला पनि, तर कको नाममा ख पनि पढेको छैन मैले एक क्लास नै। तर टुक्काहरू फर्काउन चाहिँ कसैले सिकाउनु पर्दैन।
है, तपाईँ आफै सक्नुहुन्छ मजाले।
हजुर हजुर सक्छु।
साङ्गीतिक यात्रा एकदमै सफल रहोस् दिदीको। दिदीको आँखामा आँसु अब देख्न नपरोस्। पक्कै पनि दर्शकहरूले यो भिडियो हेरिसके पछाडि बुझ्नुहुनेछ होइन। एउटा सानो कोठामा बस्नुहुन्छ दिदीको, केही पनि छैन यहाँ, एउटा किचन छ होइन, एउटा सानो दराज छ। एक वर्ष भएर चाहिँ दिदी यहाँ बस्नु भएको। टेन्सन नगर्नु दिदी, अब हामी छौँ है तपाईँको साथमा। अन्त्यमा जाँदा जाँदै केही छ भन्नुपर्ने दर्शकहरूलाई?
मैले सबैजनालाई नमस्ते नमस्कार भन्न चाहन्छु। मेरो गीतहरू हेरेर, मेरो इन्टरभ्यू हेरेर सबैजनाले माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
Thank you so much दिदी।
नमस्ते।